Hello everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि फिट एन्ड फाइन छु भनेर भन्दाखेरि हात चाहिँ दुखिरहेछ। र त्यहाँ डान्स गर्दा गर्दा गाडी कराउँदा गर्दा हे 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 बेहुलाले बेहुली बेहुला बेहुली ल्यायो ल्यायो भन्दा भन्दा स्वर माथिबाट त्यो भिडियो गरेन नि त हामीले। अनि पुरा फोन स्विच अफ भइहाल्यो। फोन स्विच अफ भएपछि अनि त्यो गाडीमा ल्याउने भने चान्सै छैन। त्यो माथि हुडमा बसेर आएको हामी चाहिँ। अनि बाटोमा आउँदा आउँदा चाहिँ त्यो बिचमा चाहिँ हामीले त्यो जङ्गलमा चाहिँ गरेनौँ, तर आउँदाखेरि बाटो बाटोमा त्यो घर भएको घरमा चाहिँ बेहुलाले बेहुली ल्यायो ल्यायो भनेर आएको थियौँ। अनि केटीहरूलाई आएर यहाँ तर नचायौँ पनि। अनि फेरि उनीहरूको पनि हातहरू धोइदियौँ हामीले, पानी चाहिँ छ्यापेन, हातहरू धोइदियौँ, खोर्सानी खुवाइदियौँ, वाइल्ड गऱ्यौँ हामीले, मजा गऱ्यौँ होइन, खतरा खतरा त्यस्तो खतरा गऱ्यौँ उनीहरूको जस्तै रितमा जस्तै हामीले पनि यतातिर थोरै थोरै चाहिँ उनीहरूलाई गऱ्यौँ त्यस्तो काम। अनि त्यस पछाडि हामी डान्स गऱ्यौँ, डान्स गरेर डान्स गर्दा नाच्दा ओर्दाखेरि 4 बजी मात्रै छुट्याइ भएको थियो। गफसफ पनि अलिअलि थोरै थोरै भयो। अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ त्यो अब उनीहरू गइसक्नु भइसक्यो, हिजो नै गइसक्नु भइसक्यो। अब के गर्नु त, उनीहरूको चाहिँ के हुँदो रहेछ भने एक दिन एक रात बसेपछि फेरि रिटर्न ब्याक हुँदो रहेछ। उनीहरूको चाहिँ चारजना आएको थियो, दुईजना केटा र दुईजना केटी गर्दा चारजना आएको थियो। त्यो सामान पुऱ्याउने गाडी चाहिँ आएर आज त्यो ठ्याक्कै त्यो दिन आयो, त्यो दिन आएर खानासाना खाएर फेरि चल भाइ सीताराम भनेर जानुभयो। अनि अरू चाहिँ अर्को गाडी चाहिँ अर्को गाडीमा जानुभयो। त्यो गाडी चाहिँ गइसकेपछि, त्यसपछि सामान ल्याएको गाडी चाहिँ गइसकेपछि अनि अर्को गाडीमा हामीले सोल्टिनीहरूलाई पठायौँ। पठाइसकेपछि अहिले चाहिँ मस्त घरमा बसिरहेको छु, तर निन्द्राले यस्तो प्याका प्याका भएको छ। अहिले चाहिँ के देखाउनु लाग्यो त भाइले, एक्कासी आएर एक्साइटेड छ त भाइ त भनेर चाहिँ आशीर्वाद भनेर खुट्टा चाहिँ निकालेको होइन हजुर, टक्क यस्तो टक्क आमा खुट्टा सुट्टा सब दुखिरहेछ। अनि त्यस पछाडि चाहिँ मैले के देखाउनु लाग्यो, उता गएँ, उता चाहिँ मैले पैसा निकालेको छैन क्या, टिका सिका हालेर चाहिँ। अनि निधार बेचेर चाहिँ भाइ कति पैसा कमायो त भनेर चाहिँ सोचहरू अरूको हुन्छ होला र मैले चाहिँ यो भिडियो बनाउन लागेको। त्यो त्यहाँ टिका त लगाइछ भाइले, पैसा चाहिँ भाइले कति चाहिँ निकाल्यो त, कति चाहिँ ल्यायो त भनेर भनिरहेको छ होला कतिजनाले। अनि त्यो कलेक्सन गर्दा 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 कोही होइन, गर्दा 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 चाहिँ कति भयो त, 5, 10, 10, 100, 100, 150 गर्दाखेरि कति भयो त हेरौँ ल। ज्याकेट चाहिँ यही हालेँ, तर यो चाहिँ मैले खोलेर यता राखेको। अनि यो चाहिँ मेरो यो भइहाल्यो यस्तो। अनि यसलाई चाहिँ मैले यतातिर राखिदिउँ, तपाईँहरूलाई म देखाउँछु ल। अब मैले अस्ति चाहिँ यतापट्टि राखेको थिएँ नि त, यतापट्टि। अनि यतापट्टि एउटा चाहिँ हराउँछ भनेर यतातिर सिफ्ट गर्दैछु, यतापट्टि चाहिँ भित्रपट्टि सिफ्ट गर्दैछु र पैसा चाहिँ अब हेरौँ। फेरि भन्छ होला भाइले त एक्कासी, तर अरूको प्रश्न हुन्छ नि त त्यहाँनिर, कति चाहिँ पैसा कमायो त भाइले त्यहाँनिर, त्यहाँ बसेर त्यहाँ टिका त्यो निधार बेचेर भनेर भन्छ होला। र चाहिँ पैसा चाहिँ भनेको चाहिँ 5, 10, 15, 15, 15, 15, 15, 15, 15, झरामारा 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 झ्याप्पै भुइँभरि भइसकेको छ। भुइँभरि दिएको छु ल मैले, कस्तो छ ला हो, कसको पैसा त भुइँभरि छ त भन्ने भन्छ ल। यो चाहिँ मेरो पैसा हो सबै। कतिजना मान्छेले चाहिँ अघि भाइले खुट्टाले लाताले हान्यो नि, माफ माग्ने, माफ गरिदिनु होला, एक्साइटेड भएर धेरै नै कस्तो चमाकचुमुक भएर लाताले हानिदिइहालेछु, सो सरी। अनि यसमा चाहिँ कति छ त पैसा भनेर हामीले हेर्नुपर्ने चाहिँ यसमा चाहिँ त्यो नदेख्ने रहेछ के। अरू त यस्तो त यो त नर्मली भइहाल्यो, यो पैसाहरू त नर्मली भन्दा नर्मली दिएको भइहाल्यो। अनि यसभित्र चाहिँ कति छ ल हेर्नुपर्ने हुन्छ, चाहिँ कागजको रहेछ त, 500 छ कि के हो, 500, 10, 20, फेरि 10, भित्रको त देखेन नि त। अनि यहाँ चाहिँ एक साइड कस्तो खतरा भन्दाखेरि हेर्नु ल, 20मा चाहिँ कति रहेछ भन्दा 20 चाहिँ होइन, कति भने हेर्नु हेर्नु, 100 होइन, 1000 रुपिस रहेछ। अनि यसमा नि यो खाम चाहिँ तिनवटा छ, तिनवटामा हेर्नुपर्छ ल, यो खाममा कति छ ल। This is on the खाममा चाहिँ, यो खाममा चाहिँ 50 रुपियाँ रहेछ, नर्मली 50 रुपियाँ भइहाल्यो, हटाइदिउँ। अब एउटा छ, एउटा खाम छ ल, हेरौँ ल। अनि यसमा चाहिँ 5000 होइन, ओन्ली 100 रहेछ। अरू पनि हेरौँ, बटाबट सरर गनेर हेर्छौँ। अब यसलाई सबै चाहिँ देखाउँ। यति मात्रै छ पैसा चाहिँ, यसलाई अब गन्नुपर्ने हुन्छ। यसलाई चाहिँ अब पहिला चाहिँ अब यो एकैचोटि हेर्नु, के यो कताबाट यो आएछ यार, कपाल कसको। अनि हेर्नु यो अब सबै गनेर एकैचोटि देखाउँछु ल। हरिबारी हरि खोस्टा खोस्टा धनी, यस्तो धनी भइसक्यो म यार। दिउँ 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 ल लिनुहोस् 20 रुपियाँ पैसा। एकैचोटि अब यो कलेक्सन गरेर ठ्याक्कै देखाउँछु कति भइसक्यो पैसा। छ्याप। ल ल ल, अब चाहिँ मेरो हातमा आइसकिसक्यो सबै नोटहरू। आमाम, 1000 रुपियाँ पो छैन त यहाँ त, 50, 100 त फेरि छ नि, तिनवटा चाहिँ 100 रहेछ, अरू सबै 50, 10, 20 गरेर यत्रो चाहिँ। आमामा, धनी भइसकेपछि यस्तो पङ्खा त उडाउनु पऱ्यो फेरि। आमामा, अरूले भन्छ होला के देखाएपछि नाटक।
छ। एक दिन बस्दाखेरि यति कमाइ भनेको कम हो। जहिले चाहिँ टिका लाउनु बस्नु भए त यतिकै दिनमा कमाइ चाहिँ भए त हुन्थ्यो नि। एक दुई वर्ष चाहिँ यस्तै दिन नै टिका लाउनु पाएँ त। यति त नर्मली आज त्यति नै पायो भने चाहिँ त्यहाँ अब जहिले डेली चाहिँ एक वर्ष चाहिँ गर्दाखेरि चाहिँ सङ्घर्ष चाहिँ यसमा टिका लाउँदाखेरि कति चाहिँ हुन्छ होला त? कि बे गरिदिउँ म पनि। पैसा कमिँदो रहेछ दरै। बेहुला बेहुला अलिक धेरै हुन्छ, लोकन्दा थोरै हुन्छ त। बेहुला बेहुली मै भएपछि त, बेहुला म भइसकेपछि बेहुली अर्को ल्याएपछि योभन्दा धेरै चाहिँ 500 500 नोट आउँछ जस्तो लागिरहेको छ मलाई। यो गन्छु ल म कति रहेछ पैसा चाहिँ। हामी 81 गर्नुपर्ने हुन्छ। हामीले 81 आएर गनिदिने हो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, खै थुकले चाट्नु खै। 10, 11, 12, 13, 14, 15, 16, 1630 रुपियाँ चाहिँ एक दिनमा कमाइ भयो साथीहरू, भयो साथीहरू। आजको बाहिरको सिन हेरिदिनु त कस्तो बवाल देखेर चाहिँ भित्रको त्यो त कुरा भइहाल्यो। त्यो पैसा चाहिँ कहाँ लान्छ भनेर सोच्नुहुन्छ भने चाहिँ अब त्यसको पनि प्लान छ, त्यसको पनि एउटा सक्सेसवाला प्लान छ। सो आजको चाहिँ हेरौँ कस्तो छ त सिन। ड्याङ। आमामाम, यो त तपाईँले जहिले देखिरहेको के साह्रो यो भाइ चाहिँ यो सिन मात्रै देखाएको देखाएको नहेर्ने, हेर्नुपर्छ सिन। घर कस्तो दामी भएर चाहिँ आज हाम्रो माथि घुमन्टामा घाम लागेको छ, अरू पारिपारितिर चाहिँ घाम चाहिँ लागेकै छैन क्या साथीहरू, लागेको छैन। हेर्नु न है, पारिपारितिर घाम लागेको छैन, हाम्रो गाउँतिर चाहिँ लागिरहेछ र पुरा स्वर चाहिँ कस्तो घाँसिरहेको छ है। Don't mind, okay. घाम लागेर धर, आमामा, मलाई त मजा आइसक्यो। अब यो चाहिँ मम्मीसँग म चाहिँ भेटघाट गर्न लागेको यत्रो दिन चाहिँ 3-4 दिन चाहिँ बसाइ भएको छ र कस्तो मम्मीलाई चाहिँ काम गर्नु परिरहेछ त सोध्छु म चाहिँ अब यो एकछिनमा। कतिजनाको मनमा के गर्छ, के गर्छु, पैसा के गर्छ होला फुच्चेले भनेर भन्छ होला। पैसा धेरै छैन, कस्तो चाहिँ बिल्लाई नगर्नु न। हाम्रो मम्मी चाहिँ यहाँ हुनुहुन्छ र 3-4 दिनसम्म चाहिँ काम गराएको गरेको हुन्छ है। 3-4 दिनसम्म चाहिँ हाम्रो मम्मीको काम भएको भएको छ। म रेगुलर चलेको चलेको छ। आज पनि हाम्रो चाहिँ के छ भन्दाखेरि उ त्यो मकैसकै गोड्नु पर्छ, अस्ति भर्खर रोपेको पुरा घाँटी चाहिँ पुरा खाइरहेछ र सिन हेर्नु भने चाहिँ यस्तो दामी छ। अनि चाहिँ मम्मीलाई चाहिँ अब यत्रो पैसा कमाएर ल्याएँ यार मैले, आफ्नो चाहिँ पसिना बगाएर भने त्यो चाहिँ नर्मली खालको पैसा पसिना, अनि मम्मीले चाहिँ घरको म्यानेज गर्नु भइसकेपछि यो यति दिनलाई चाहिँ के नै हुन्छ र भन्ने कुरा। यो चाहिँ 15 चाहिँ छ। 15 भने के 15 भनेको भनेर भन्छ होला। 1500 हो के नेपालीबाट भनिदिउँ न, 81 नि 1500 भनेको। मम्मीलाई चाहिँ पैसा लिनु तपाईँले लु।
अब लिनै पऱ्यो नि, अब जन्ती बसेर, लोखन्ती बसेर ल्याएको भने नि पैसा।
अब के गर्नु त? लोखन्ती बसेर ल्यायो नि मम्मीले दिएपछि त थोरैहरूले नि म्यानेज, घरको म्यानेज गर्नु भनेको धेरै नै गाह्रो हुन्छ। त्यो चाहिँ घरको त्यो मेम्बर्स भन्दा नि त्यो घरको ठुलो मान्छेलाई थाहा हुन्छ। त्यो चाहिँ तपाईँहरूले पनि भन्नु होला के कस्तो तपाईँहरूको घरको छोराछोरीले चाहिँ के काम गरेर पैसा ल्याउँछ त भनेर कमेन्ट गरेर कति रहेछ त 15 चाहिँ भनेर भनेको, तर लास्टमा खै कति छ पनि त्यहाँनिर गर्नुपर्छ। गर्दाखेरि गाह्रो नै हुन्छ, मम्मीले मुखबाट निकाल्दैन। जति भए पनि छ 15 भनेको। त्यो चाहिँ अर्को चाहिँ भनेको चाहिँ मलाई पकेट खर्च पनि चाहियो नि त। मम्मी चाहिँ अलिअलि काम गर्नुहुन्छ अहिले। हाम्रो त्यो काम चाहिँ अहिलेसम्म देखाउने छु। फुच्चे डान्स सान्स गर्नु आउँदैन भनेर भन्छ होला। देखाउँ डान्स, डान्स देखाउँ। त्यहाँ कसरी नाच्थ्यो? यो हेरौँ, अब हाफ प्यान्ट लाएर नाचिदिन्छु म। फुलगोडीको हातैले लाउँछु भन्छ दाइ, खाउँछु भन्छ दाइ चुरा। साँच्चै हो कि ख्याल ख्यालमा चिरिबिरी चिरिबिरी तिन तारा, ए, तिरिबिरी चिरिबिरी तिन तारा। यस्तो डान्सहरू चाहिँ हामीले भनेको थियो क्या त्यहाँ। यस्तो हाफ प्यान्ट पनि म फोक्सेलको हालिदिएको, यो चाहिँ गर्मीको लागि चाहिँ बवाल हुन्छ अरे क्या। यस्तो ठक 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 गर्मीमा पनि नपास्ने केही पनि नहुने यस्तो हुन्छ अरे क्या। नत्र भए चाहिँ पासेपछि हान्नु खालको हुन्छ नि त। त्यो भएर चाहिँ यो लगाएपछि बवाल हुन्छ। अब यो भातलाई खेर साह्रै कडा यो, यसले मलाई रिस्टायो। यो त कडा कडा रहेछ भित्र। भाग। भित्र चारो खाँदै भाग्दै यो तँलाई म यसको त म भित्र लिएर आएको चारो त सबै खाइसकेको यार। यसलाई त म यहाँबाट भागेँ त। आयो। यसले च्याचा बनाइदिइहाल्यो मलाई चाहिँ। भित्र चारो राखेको थियो टर्के पोथीहरूलाई दिनु लागि, खाएछ पो मुर्दाहरूले त। हाम्रो फेरि नयाँ फुल आइसकेको छ यहाँ। नयाँ फुल चाहिँ बवाल खालको छ हाम्रो। के भन्छ यो फुलको नाम?
फुलेपछि फुल एक वर्षमा फुल्छ, फुलेपछि थाहा हुन्छ।
फुलेपछि मात्र थाहा हुन्छ। त्यहाँ हेर्नु होला, यस्तो फुल चाहिँ हेर्नु चाहिँ तिनवटा छ। अब कस्तो फुल्छ भन्ने कुरा चाहिँ फुलिसकेपछि थाहा हुन्छ कुन फुल हो भनेपछि चाहिँ।
बाँदर जस्तो छ भने बाँदरे फुल, कुकुर जस्तो भने कुकुर फुल, घन्टी जस्तो झुन्डेको फुललाई चाहिँ हामीले पहिला घन्टी फुल भन्थ्यौँ कि, जस्तो देख्छ त्यसलाई त्यस्तै खालको फुल भन्ने हो। के भएको यिनीहरू? सरहरू दिएन, मजाले बसेर त त्यहाँ त त्यो बिगार पो गरेको छ। अस्ति हामीले चाहिँ त्यहाँनिर के रोपेको थियो थाहा तपाईँलाई? कस्तो थाहा नभएलामा चाहिँ त्यो के रोपेको थियो होला भाइले, मलाई थाहा भइसक्यो भनेर सोधेँ। खोर्सानी रोपेको थियो। अचम्म छ यार, हेर्नु सरहरू यता घुमिरहेको छ। तिमीहरूलाई अब खाइस। निक्ले। स्वर पनि त्यस्तै खडा छ है। निक्ले, छिटो निक्ली। तिमीहरूलाई एकचोटि भन्नु सुन्दैन हो। यस यिनीहरूलाई त म त नि हानिहाल्छु, म त खेदाइहाल्छु। यहाँ हामीले रोपेको सामानमा पुरा आमा वाइल्ड हानिरहेछ, मोज मस्ती हानिरहेछ। ओ गएको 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 कुखुरा पनि खेदाइयो, कहाँ गयो त यो भाइ फुच्चे भनेर भन्छ होला। मम्मी र म चाहिँ पुगेको त्यो अस्ति के त, अस्ति त्यो सुनखरी फुल हो, त्यो फुल्नै छोडेछ क्या, त्यसले चाहिँ फुल्नै छोडेछ। अनि फुल्नु छोडेपछि त त्यसको त फाल्नु पर्यो, यहाँ राखिदियो, यहाँ अन्त क्या उता। अनि रुखमै मात्रै चाहिँ त्यसको चाहिँ काम हुने भयो कि, त्यही भएर चाहिँ त्यसलाई चाहिँ हामीले रुखमा राखिदियौँ, त्यहाँ अर्कोमा चाहिँ मर्न थाल्यो कि भनेर। अनि त्यही भएर फुल्न पनि छोड्यो नि त, त्यही भएर यहीँ रोपिदिएपछि यस्तो बबाल हुन्छ कि, यहाँ यो रुखमा चाहिँ बबाल खतरा हुन्छ अरे कि। अरूले पनि त्यही भन्दै थियो र मैले चाहिँ यहाँ लिएर राखिदिइसकेँ झ्याप्प लाएर यहाँ। अब के गर्नु त, राख्नै पऱ्यो। घरमा राख्दा चाहिँ खासै त्यो कस्तो त्यो आफै आफै मर्ने रहेछ नि त। अनि त्यही भएर मकै पनि अहिले ठुल्ठुलो भइसक्यो। मकै ठुलो भइसकेपछि यहाँनिर मकै खानु मजा आउँछ है, मजा। सो अहिले चाहिँ के गर्न लाग्यो भन्दाखेरि अघि मैले भन्थेँ नि, त्यो चाहिँ हामीले मकै चाहिँ गोड्दैछौँ, दोर्ने काम चाहिँ अरूको चल्दैछ र हाम्रो चाहिँ अस्ति नै त्यो आलु रोपेको कारण चाहिँ आलु रोपेर रोपेर निकालेर त्यसलाई खनेर फेरि मकै लगाएर अनि यत्रो भइसक्यो। हाम्रो दोर्ने बेला मात्रै हुँदैछ, गोड्ने बेला हुँदैछ, अरूको चाहिँ दोर्ने बेला भइसक्यो। यता परको हाम्रो चाहिँ माइजू आउनु भएको छ। अनि मैले चाहिँ के गर्नु, आजभोलि चाहिँ मेरो अब हात यो चाहिँ चल्दैन, तर पनि यति तिनवटा तिनवटा चारवटाले चाहिँ मैले यहाँको अलिअलि घाँस काटिदिनु पर्ने हुन्छ, नत्र पुर्नै सक्दैन नि त। त्यही भएर हामीले सुरु गरौँ घाँस काट्नु। अलिअलि काट्न चाहिँ मिलिरहेछ यहाँ।
थोरै समाउनु पर्यो भने हात त।
सोल्टिनीले तानेर सन्चो भइहाल्यो नि मेरो हात।
ल।
अम्ला।
निमोट नमोट पारिदिनु।
निमाट नमाट पारेर हात त अनि तल ब्यान्डेज गर्नु गएको थिएँ नि म त।
ल, साँच्ची?
साँच्ची नि। मामालाई सोध्नु तान।
ल, माइजूले चाहिँ पर खने खनेको छ, म र चाहिँ घाँस काटे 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 काट्दा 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 हातै गलेर उभिएको। फेरि माइजूले फेरि हाँस उठायो, फेरि घोप्टेर काट्नु, काट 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 भाइ, काट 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 काट, जिन्दगी यस्तै छ भनेर काट्यो।
के भन्नु र, अब त चिया हाम्रो आइसकिसक्यो। त्यो हिजोको कुरा छोडिदिउँ। मामाहरू सुते सुते थियो अरे हिजो दिनभरि, होइन माइजू?
म बस्नुलाई परेको अहिले।
दिनभरि त सुत्दै सुत्दै।
मलाई चाहिँ सुत्नु दिएन हाम्रो मम्मीले। 4 बजी आएर सुतेको, 4 बजी आएर सुत्नु दिएन।
4:45मा हो, रिमरिम उज्यालो हुँदा तपाईँ त उठिन्छ है त्यसलाई।
म त उठेर, तर मैले त खुट्टा धोएको पनि देखेन रहेछ।
खाइछ। जुनाको चाहिँ पैसा चाहिँ बुढा, के हो?
यो?
मेरो घाँटी चाहिँ दुखेन, तर त्यो स्वर चाहिँ कस्तो रहेछ नि, घोरले खालको। हेलो, हेलो गरेर।
चियारङ मात्रै।
चिया चाहिँ फेरि हाम्रो रेगुलर हुन्छ। मन्जिल आयो कि मै?
अहिले है, खै।
मन्जिल भाइको चाहिँ एक्जाम छ आजदेखि 11को। त्यो केटा खै कहाँ गयो? एक्जाम सकेर नै आएको छैन, 7 बजीदेखि सुरु भएको थियो अरे।
अलिक त्यो भाइलाई पनि काममा कहीँ हिँड्नु नदिने अब।
त्यो केटालाई चाहिँ अब कामहरू हामीले पेल्ने कुरा छौँ, त्यो एक्जाम त्यसको सकेपछि चाहिँ। हेलो ब्रोहरू, के छ त्यहाँ? मेरो के आवश्यकता होला जस्तो छ? छ भने बोलाउँ, नत्र भए एकछिन आराम गरिन्छ भन्नेमा चाहिँ टिकटक एकचोटि बनाइदिइहालेको। झन्डै चाहिँ यहाँ एक दुईवटा चाहिँ मकै मरेर चाहिँ, मकै चाहिँ फेरि पुरा कस्तो खालको छ नि, त्यो अलिक हुँदैन लोडी खालको र त्यो भर्खरको भएर होला। पुरा हावा चाहिँ यस्तो दामी चलिरहेछ। अनि अहिले चाहिँ हामीले यता पर थियो, अनि यो भर्खर सेतो सेतो यो अलिक कालो कालो देखेको चाहिँ भर्खर गरेको, यता कालो कालो चाहिँ। अनि यो चाहिँ अस्ति गरेको चाहिँ सबै सुकिरहेको छ, थाहा भइहाल्छ। अनि आज हामीले दिनभरिमा सक्छ त भन्ने लागेको छ। पर घर छ नि, हो त्यहाँसम्म गर्नुपर्ने। हाम्रो मम्मी र माई चाहिँ गरेको गरेको ढाड चाहिँ फुस्किँदा पनि नछोड्ने भनेर चाहिँ लगातार हानेको हानेको छ। ल हेर, ल हेर। के आवश्यकता छ भन्दैछ, तपाईँहरूको चाहिँ आवश्यकता छ। यहाँनिर नसक्ने भयो दुईजनाले मात्रै, तपाईँहरू पनि आउनु पर्ने हुन्छ। मेरो हातले नआउने भयो, केही माया छ भने चाहिँ। हजुर।
मेरो लागि भने आउनु पर्यो भन न।
हो, मेरो लागि भने आउनु पर्यो हजुरहरू। लु, मम्मी लु यसरी है, यसरी खन्नु पऱ्यो है। यसरी चलाउनु पऱ्यो। ओहो ओहो ओहो, काम चाहिँ फेरि यतिको मात्रै छैन, फेरि 52 वर्ष पुगिसक्नु भयो हाम्रो मम्मीले, तर काम चाहिँ फेरि साथी हो उसले त्यसरी सक्दैन। हाम्रो मम्मीलाई बुहारी बन्न निकै गाह्रै हुन्छ। कोदालो चाहिँ खन्नु सक्छ सक्दैन, दिनभरि सक्छ सक्दैन। त्यहाँ विचार गरेर मात्रै, विचार चोगे है भन्छ लिम्बुनीहरूले, त्यस्तै हुनु पऱ्यो, विचार गरेर मात्रै यहाँ चाहिँ घर भित्रिनु पऱ्यो, यस्तै काम चाहिँ गर्नु पऱ्यो। काम त चलेको थियो, घाँस पनि काटेर एक्कासी के चाहिँ भेट्यो होला त दादाले भनेर चाहिँ तपाईँहरू सोच्नुहुन्छ भने चाहिँ खतरा भेट्यो। हामीले चाहिँ गीत बजाउँदै चाहिँ घाँस काटेको थियो। तपाईँहरू चाहिँ काम गर्नु न, सर्प भेटायो कुरा हो त। भेगुता भेगुता चाहिँ कहाँ भेटाउँछ यत्तेरी क्या। मैले चाहिँ यस्तो चिज भेटाएको छ कि त्यो चाहिँ संसारमा कसले पनि भेट्न सक्दैन होला। सर त यहाँ लुड्याएको छ the sir, हेरौँ न आमामामा, यो चाहिँ पन्जा लाग्छ, पन्जा लाग्छ चाहिँ बालै भएन, यसले फेरि टोक्छ नि फेरि। आमामा गङ्गटा सर त फेरि चुप्पा एकचोटि गङ्गटा चाहिँ आमामा भड़ाक्कै गरेर। यो चाहिँ यसले चाहिँ फेरि के खाँदो रहेछ यो चाहिँ? यो त गुइए गङ्गटा जस्तो छ, खतरा, यसको चाहिँ कङ्गडा सङ्गडा खतरा छ है। आमामा डेन्जर।
मारेर खान्थ्यो नि मान्छे पहिले त।
आमा क्या डेन्जर, यो त कस्तो खतरा देखिरहेको छ क्या, आँखा फेरि पुलु पुलु बाहिर निकाल्दो रहेछ। कहाँबाट आयो त यो, कुन संसारको यो? कतिवटा एक दुई तिन चारवटा खुट्टा अनि दुईवटा चाहिँ खतरा खतरा त्यो क्राप होला। हेरौँ न आमामामा के साह्रो डेन्जर हो, काम गर्दा गर्दा देखिहाल्यो। यी माइजू
के गर्नु
भोलि हामी पक्रिनु त सक्छ तपाईँले?
कहिले टोक्नुलाई
मेरो मलाई टोक्दैन त नि।
अब लाटेर बसिरहेको छ क्या।
हँ?
लाटेर बसिरहेको छ क्या।
लाटेर त बस्यो होइन, यो त खतरा हुन्छ। पहिलातिर चाहिँ के भन्थ्यो भने काँक्रामा लाउँदा चाहिँ काँक्रा दह्रो फल्थ्यो भन्थ्यो, यसलाई मारिवरी कचाकुचुक बनाएर लाउँथ्यौँ हामीले। अहिले काँक्रा अलिक ठुलो भएको छैन।
यत्रो यत्रो फल्थ्यो होला काँक्रा ठुलो काँक्रा लाउँदा होइन।
खाइदिउँ के माइजू हेर्नु जाने त।
खाउ कोरेर। छ्या।
खाइदिउँ है, खाइदिन्छ नि। हाम्रो काँक्रा नपरे नि इस्कुस चाहिँ फल्ने गरी राखिदिउँ न त्यहाँ इस्कुसमा।
ल।
बस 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 बस।
मारेर राख्नु पऱ्यो कि होइन?
यहाँ बस, यहाँ बस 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 बस। ओइ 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 ओइ, यतातिर ल जरे छोडिदिउँ यसलाई। हेर्नुहोस् न, काम मात्रै गर्छ, खाजा खाने बेला भइसक्यो क्या। एकछिन मिलिक्कै दिन त मिलिक्कै एकैछिनमा जान्छ। अझै बढी घर जाँदैछु यहाँ, बढी दिन रे हौ। ऊ त्यो खोर्सानी बढी चाहिँ के गरेको? कसिनो लगाइ लगाइ छिटो लु खोर्सानी चाहिँ दिनु त तिन चारवटा। सिमी साग लिएर आइसकेको मान्छेहरू। अरू त त्यस्तै त्यस्तै हो, यहाँ त अस्तिको आलु निकाल्थ्यो नि त, यहाँ त भर्खर आलु निकालिसकेको। भर्खर कहिले निकालेको आन्टी? बढी आन्टी बढी हेर्नु यहाँ। आहा आहा झ्याप्पै अहिले त नयाँ आलु निक्लिसक्यो यहाँ त। हाम्रोबाट सुकेको खोर्सानी झ्याप्पै भुइँमा चाहिँ फेरि यो चाहिँ यहाँनिर हातमा गर्नु हुँदैन रे, एउटा लानु ल। भुइँमा किन भन्दाखेरि चाहिँ हातमा लगायो भने चाहिँ बाजा हुन्छ अरे के, बाजा बजाउनु के बाज्छ मान्छे, त्यही भएर चाहिँ हात भुइँमा। हेर्नु यो सबै उतो भएर रहेछ ठ्याक्कै, यो चाहिँ सबै सुकेको रहेछन्। ल खाजा खाने बेला पनि भइसकेको छ हाम्रो। कतिवटा खानु तपाईँ?
एउटा।
लिनु ल। हाम्रो चाहिँ खाजामा के छ भनेर भन्दा चाहिँ आज चाउमिन छ फेरि, खतरा चाउमिन, फेरि खतरा भन्दा नि खतरा हाम्रो मम्मीले बनाएको। खुवाइदिनु त त्यो बस्ने हेर्न। ओहो गाह्रो पऱ्यो के हो साथीहरू त, गाह्रो पऱ्यो जस्तो गरेर त। हेर्नु न आज खाजा दिए यस्तो छ नि, चाउमिन हाम्रो मम्मीले बनाएको खतरा बनाएको छ कि, दुईवटा अन्डा छ त्यसमा डाइट त। हाम्रो बनाउने मम्मी चाहिँ खाँदै हुन्छ। तपाईँको आधा मात्रै छ त नि।
अलिक खाइसक्यो नि हो भने छिटो खानु परेन।
पहिला ठानिहाल्छ भनेर। अनि हाम्रो माइजूको नि यहाँ छ फेरि, माइजू चाहिँ खानु भएको छैन है। टक्क।
मान्छेले धुप्ला राखेको।
यता आएर यो खोर्सानी चाहिँ माइजूको लागि ल्याइदिएको। हामी चाहिँ कहिले पनि खोर्सानी प्रायः खाँदैनौँ है, हाम्रो घरमा खासै खोर्सानी नसक्ने हाम्रो मम्मी मात्रै हो खाने भनेको।
पहिलो कुरा भनेको त अब एनर्जी भनेको यहाँनिर छ, अन्डा खानु परिहाल्यो त।
अन्डा खानु पऱ्यो होइन।
कस्तो तातो छ। आएको पाएको?
होइन।
दिनु त्यो अड्के पो अन्डाले।
चिया।
चिया हो।
चिया उयो होला।
हाम्रो चिया अड्के भयो। एउटा अन्डा खाएको, एउटा अन्डाले नै अड्काइदियो मलाई त।
एकैचोटिमा खाएर अन्डा पनि।
आम्मा।
डल्लै खा।
सर्लाकै खाइदिएको नि मैले।
उयो, प्याज। लगाइदिनु?
भयो।
त्यो लाग्छ।
यो चाउमिन चाहिँ के को बनायो होला त भनेर भन्छ होला, थुक्पाको बनाएको होइन, त्यो शेर्पा हो, शेर्पा होटल होइन, शेर्पा थुक्पा झन्डै शेर्पा होटल, शेर्पा थुक्पा, शेर्पा भन्छ नि त, त्यस्तो चाहिँ होइन। यो हक्का भन्छ नि, अस्ति नै मैले त्यो भिडियोमा हालेको, अस्ति हेर्नेकोलाई थाहा छ होला। त्यो एकदमै टेस्ट चाहिँ फेरि त्यसको चाहिँ भित्रबाट पहिल्यै बनेर आएको हुन्छ, यसलाई चाहिँ जस्ट एकछिन पकायो भने भइहाल्यो, आउँदैन त हौ। केही भन्नु।
केही भन्नु के भन्नु? बोल्नु भने त्यहाँ फेरि भिडियोमा आउँछ होला।
आम्मामा। फेरि त्यतिमा छ। भिडियोमा आउनु त सबैभन्दा ठुलो कुरा हो नि।
भिडियोमा आउनु चाहिँ ठुलो कुरा हुन्छ।
अँ। जुगसम्म बस्छ। म खाँदैछु, कतिजना चाहिँ रियाल चुहाइसकेर होइन हेर्नेले क्या। खाजा खाएर निक्लेको रुपी गोलाको लाग्यो नि त्यहाँ। यहाँ रुपी लारे एक बनायो गुड बनाउनु नसक्दो रहेछ। यी घाँस सास यी यहाँ झाप्पा लगाइदिइसकेँ मैले अघि काटेका। खन नकर ख। झ्याप्प यहाँ मैले काटेको घाँस यी दाले काट्दैन यी काटिसकेँ मैले यस्तो, तर हात चाहिँ यस्तो भयो यहाँ हेर्नु ल। फोहोरै फोहोर। ए, अहिले चाहिँ हाम्रो आधा आधा सकिसक्यो। अनि यो चाहिँ हामीले अर्को लिएर लगाएको, यता पल्लोपट्टि अलिक ठुल्ठुलो छ र त्यो लगाएर लगाएको। यो सबै सुकिरहेको छ, लटरम्म सुकिरहेको जस्तो देखिरहेको छ कि। त्यो उताको लगाएको अनि पुरा अहिले हुस्से लाग्न थालिसक्यो। यस्तो एउटा पनि खुल्ला त ठाउँ छँदै छैन। अहिलेसम्म घाम लाग्नुपर्ने खास चाहिँ घाम लाग्ने यतिखेरसम्म, तर खुल्लै छैन कि एक ठाउँ नि। सबैमा यस्तो भइरहेछ, पानी पर्न लागिरहेछ। अब चाहिँ भाग्यमा त्यो कोदाली खन्ने ल्याएपछि त कोदालीले खन्नै पऱ्यो हजुरहरू है। कोदाली खनेको खनेको छु, परबाट खन्दै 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 ल्याएको, अहिले त यहाँ आइपुगिसकेको। अब सक्न बाँकी धेरै रहेनन् हाम्रा। ए, यहाँदेखि यति चाहिँ हाम्रो एल बनाइदिएछ सट्टै यहाँ, अनि यस्तो टक्कै। मैजार खाऊ भनेको।
खा खा होला जस्तो छ।
खा खा। टाइमले डाँडा काटे जस्तो छ, अब पानी पर्ला जस्तो छ, अघि अलिअलि पर्दै अब पानी पर्ला जस्तो छ, अनि त्यही भएर टाइमले डाँडा नि काट्ने भयो। अब मम्मीले नसक्ने भयो, गरेको गरेको छ। रत्ने आलु, रत्ने आलु म लानु सक्दिनँ होला हौ। लानु त तपाईँ आफै बुझेर कुदिहाल्नु त। मलाई यहाँ काम चाहिँ कराएको कराएको।
त्यो मेरो अगाडि आउनु भएन नि त भाइ। अघि नआए भए त फेरि नपर्छ।
कुरा यतिको मात्रै छैन, गर्नै पर्ने कुरा भनेको। हावा त लु, टाइम भयो त लु, छुट्टी 5 बजिसक्यो भन्दैछ अरे माइजूले। दाहिनेले पक्रेर देब्रे हातले अब लानुपर्ने भयो। नगर्ने यार, कस्तो चाहिँ। मायाले। हट, के हुँदैन त। कस्तो दामी कुहिरो आइरहेको छ यहाँ। बुटुङ टुङ टुङ टुङ, आगो कसैले बाले जस्तो भइरहेको छ त्यहाँ। अब त्यहाँ घाँस त काटियो, अब उठाएर लानु पर्यो। कस्तो नाकमा लाग्यो। यति बिसुक बनाइहाल्यो नि। आयो, नाकै भाँच्ने गरेर लाग्यो यहाँनिर।
दुखेर आएको छ मलाई, मलाई मात्र थाहा छ। यो मार्ने भयो नि। घाँस मैले यतिकै छोडेर नाकै दुख्यो। घाँस मात्रै बिसाएको, पर त निहुँ पो खोजिरहेछ मलाई त। कसले चाहिँ मलाई निहुँ खोजिरहेको छ या अब त्यसको म यता परदेखि त्यो शब्द आइरहेछ, ओइ ललिते आइज भन्दैछ। त्यसको म अब हान्छु म। त्यहाँबाट एकजनाले मलाई निहुँ खोजेको आएको ल। बजाइहाल्नु त्यसको म। त्यसको यस्तो रिस उठायो मलाई। कसलाई निहुँ खोजेको त्यसले? मसँग निहुँ खोज्ने। त्यसको कहाँ छ त्यो? कहाँ छ? कहाँ छ? कहाँ छ? कहाँ छ त्यो? ए, यहाँ रहेछ। कसले खोजेको भाइ? कसले खोजेको? त कसले खोजेको? निहुँ खोज्ने त ऐँसेलु जी पो त। खानु आउनु भएन तपाईँ भन्दै रहेछ त, किन नआइस्? खानु, मलाई खानु किन नआएको भनेर भन्छ। मान्नै पर्यो। हुन्छ हजुर, म आउँछु भनेर रिस उठायो मलाई। यहाँ आइदिएको। हेर्नु। अब यहाँ कसै गाउँमा कोही केटाकेटी भर्खरको छँदै छैन, मै मात्रै हो। केटाकेटी भन्दा पनि ठुलो मान्छे भयो नि, केटाकेटी भयो नि मै मात्रै हो। अनि यिनीहरूले चाहिँ आश गर्छ कि, अनि जङ्गलमा भएको फल चाहिँ यो यतिकै कुहिएर जानुभन्दा चाहिँ ललित दादाले खाइदिएपछि भयो। अनि हेर्नु नि, यस्तो दामी फलिरहेको छ, हेर्नु न हौ। वाउ, यो फल खान चाहिँ यार। कतिजनाले खान्छ, कतिजनाले खाएको छैन, तर म चाहिँ फेरि फेभरेट। अस्ति चाहिँ इलाम देखेँ, इलाम जाँदा नि म याद गरिरहेको थिएँ, त्यो मलाई ऐँसेलु मासु भातमा खान्न होला, ऐँसेलु ल्याइदिनु नि भन्ने लागिरहेको थियो। भन्दा भन्दा घर आइयो, ऐँसेलु पनि खानु पाइयो, मजा लागिरहेछ। एउटा चाहिँ बिग्रेको रहेछ यहाँ। ऐँसेलु खानु गाह्रो छ नि, हेर्नु नि, यी यसरी तान्छ, अनि के गर्नु अनि? वा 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 वा, यस्तो फलिरहेको छ, यस्तो फलिरहेको छ, झरपट्ट झरपट्ट। हेर्नु यहाँ, आमामामामा, के हो यो फलाइ? हेरौँ न, यो देखेर छक्कै पर्छ होला मान्छेहरू। आमामा, ओहो हो, वाउ भन्छ होला कतिजनाले। हेर्नु न नि, हो हो, क्या दामी फलिरहेको छ नि हो। ए, सम्झिरहेको थिएँ मैले के भन्दाखेरि, अस्तिको जस्तो टपरी बनाएर एकैचोटि देखाउँछु, ज्याम्मै ल धेरै टिपेर। हेर्नुहोस् न फ्यान, हेर्नुहोस्, त्यो चुटाएर पनि मैले चाहिँ टपरी नबनाइकन पातमै मात्रै यत्रो बनाइदिइसकेँ। हेर्नुहोस् त, कति मिठो, कति मुलायम, कति सङ्घर्षको साथ मैले यत्रो बनाइसकेँ मैले यहाँ। खानु त पर्यो अब। जिन्दगीमा जे भए पनि खानुपर्छ, खाना जन्मेकाहरू खाऊ भने जस्तै खानु जन्मेकोले खाने नै हो। हेर्नुहोस् न हौ, हेर्नुहोस्। गाई हो कि के हो भाइ त? गाई? एउटा हातले पक्रेर एउटा हातले खानुमा कति मजा छ। गाई हो यो? गाई जसरी पाराले खानु मजा नि आउँछ त। पहिला मान्छेहरूले टपरीमा भात खान्थे अरे क्या। अनि कतै बिहे भोज भयो भने टपरी बनाउँथे अरे, भात खान्थे अरे। भात खाँदाखेरि चाहिँ झोलहरू चाहिँ सबै टपरीबाट चुहेर जान्थ्यो अरे क्या। लास्टमा चाहिँ चोक्टा मात्रै पर्थ्यो र अड्किँदै खान्थ्यो अरे क्या उहिलेको मान्छेहरूले। मैले सोधखोज गर्दाखेरि पाएको कुरा। हावा हुरुन्डरी आयो त, यो त यतिकै लगेर जानुपर्ने हुन्छ यार। अस्ति जानी जानी हाल्यो, आज अन्जानमा हेर्नु। यहाँ पनि अड्किरहेको रहेछ। ल, हालिदिन्छु बरु अन्त। रिसै उठ्यो यार। हेर्नुहोस् न फ्यान, हेर्नुहोस्। के हो यो त नि?
म त अहिले त ऐसलुको झ्याङ होइन, ऐसलु नै भयो त म त नि। आउँछ झिँगाहरू फेरि। के रे, के रे? अस्तिको डाइलग हानिदिनु रे। Wait, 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 1 second. सुन झारेपातहरू, अहिले पनि फेरि म भन्छु, सुन झारेपातहरू, म ऐसलु हुँ, मलाई खा, म जङ्गलमा हुन्छु, तिमीहरूको रोगसँग लड्ने क्षमता बढाउँछु, बुझिस् नि? बुझिस् नि? अरे झिँगासँग लड्ने होइन, झिँगा आउने क्षमता बढाउँछ कि के हौ? यहाँनिर झारेपातहरू यता पनि रहेछन्। भाइ त लोडेको थियो, उठेर फेरि कुद्यो। अनि यही हो त रोगसँग लड्ने क्षमता, लोड्ने फेरि रोग लाग्छ, फेरि उठेर कुद्ने क्षमता चाहिँ यति साह्रो वृद्धि यो अनार जस्तो सुकै भए पनि गरिने भयो। म चाहिँ फेरि रमाइलो गरिने भयो। ए, झिँगा, झिँगा, ए, झिँगा, झिँगा। सुनपाती, धुनपाती, काँडापाती, काँडाहरू चाहिँ निकै छ यहाँ। काँडा चाहिँ निकै नै छ यहाँ। यहाँ फलिरहेछ। यो पछाडिको हेर्नु, पछाडिको सिन सबै काँडा, यो सबै ऐँसेलु, ऐँसेलु। बुझ्नु न आफै कति धेरै ऐँसेलु छ यहाँनिर, हेर्नु न। मलाई चाहिँ फेरि वाम्मै मुखै डुबाउने मान्छे क्या फेरि। ए, ए। ए भगवान्, तानेर हेर्नु। खानेकुरा भइसकेपछि अब लाग्नुपर्ने हुन्छ हामी। कस्तो छ्या पड्क्यो पो त। कसैले देख्दा नि बाल छैन, कसैले हेर्दा नि बाल छैन। या, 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 या। फेरि स्पिड त जाँदाखेरि कसैले नदेखोस् भनेर कुदेको। फेरि ऐँसेलु खाएर आएको काफल गेडी कुटुको, ऐँसेलु खायो, भुतुकै भइहाल्यो। यहाँ चाहिँ फेरि काम चाहिँ सघाउनु पर्ने बेला भयो क्या यहाँनिर। अब बहिनीलाई चाहिँ घाँसै पुगेर रहेछ नि, के गर्नु अब भनेर यहाँ काटिदिनु पर्ने। हाम्रो अब बाँकी भनेको यति चाप्टा रह्यो। यी एकजना यहाँ काली पनि थपिसकेको छ, कामसाम गर्ने होइन। निकै चाहिँ काली यो संसारकै वर्ल्ड उता अफ्रिकाबाट चाहिँ आएको भन्ने चाहिँ जानकारी हामीले पाइसकेको छ होइन, सुन्दा पनि होइन भन। चिल्लो पारेर काट्नु, निप्टे पारेर बाटो काट्ने कुरा चाहिँ यहाँ हाम्रो सकेन तपाईँले गर्नुहोस् न। मकै सबै लोडाइसकेको छ, मिकमाले होला लोडाएको। भैँस्यौ। त भैँस्यौ कसो त?
खुरुक्क जान्न घाँस काट्नु।
कहाँ जानु? हे थुक्का रे फेरि। थुक्का मारेको भन्दा चाहिँ गर्छ त अरे। अँ, नकाट्ने। कति?
घाँस काट्नु लाग्यो भनेर खन्दा खन्दा
ठिक छ त, यति सक्यो भने मैले काटिसकिहालेँ अब ल। सडकै गएको थिएन।
यहाँदेखि उँधो र उँभो छुट्यो।
काम गर्दा गर्दा ढाड चुट्ला जस्तो भइसक्यो अरे। ल, ल, मैले काटिदिएँ यार। ओ, जागिङमा ल्याएर दियो डोको।
दुईटा डोकोले भनेको मलाई।
अँ, त्यो घोप्टारले, घोप्टारले। मान्छे बनाइहाल्छु त्यो। म घाँस खान थालेँ अब। काली, जा त। सबैले काली भनेको त मैले के भन्नु? ऊ काली भन्छ, मुस्के मम्मीले काली भन्छ, हामीले काली भन्यो भन्छ। मुस्कान चाहिँ काली भन्छ। त्यो प्यारो नाम क्या काली भनेको? त गोरी छस्, खासमा त गोरी छस् क्या? नाम मात्रै काली लाग्छ क्या हामीले। लास्टमा खासमा आउनुपर्दा चाहिँ काली नै छ है। हाम्रो भन्दा भन्दा कालीले ल्याइसकेको छ फाइनली गाइस, फाइनली ल्याइसकेका छन्। यहाँ अडेर राख्छ। अँ, राखेँ। कालीले साडी लगाएर अस्ति राम्रै भएको थियो त, आज सुरा र भेषमा त अस्ति त फेरि राम्रो थियो नि साथी हो। आम्मा, यो झ्याप्पै अब काट्नु पर्ने होला। हेर्नुहोस् न हौ, हेर्नुहोस् घाँस कटाइ। दादाले हातै बिग्रियो भने घाँस चाहिँ फेरि काट्न फेरि।
को त्यो हेर्ने? आम्मा पुलो पुलो। मायाले काफल गेडी कुटुकै भयो भुटुकै। को त्यो लुकी लुकी हेर्ने? हेर।
यता ल्याएर खोर्सानी खुवाएको नि छ र?
छैन, त्यो त भ्लगको पुरा झ्याक्को आएको छ यहाँ।
ललिता अनि भरे गएको अनि उनीहरूको उताको बिजोग भएको नि सब।
बिजोग भएन, हाम्रो भुली चाहिँ त्यो चाहिँ पकाइसक्यो साथी हो। अब कालीको लागि एउटा गीत गाइदिनु पऱ्यो नि त। काली काली साह्रै काली धेरै काली काली, काली त नि काली नै छ धेरै भयो काली, थोरै हुनु काली काली। फेर लगा। गीतहरू त कालीको लागि त म कस्तो कस्तो गाइदिन्छु गाइदिन्छु। काली दाइ काली दाइ, ए काली दिदी काली दिदी काली दी काली दिदी। त्यो त गएको छ नि। ल अहिले चाहिँ हाम्रो काली साली खै गइसकेको छ। अनि हामीले चाहिँ पुरा मैदा सजाएर हानिसक्यो भन्दा पनि पुरा फिनिसै हानिसक्यौँ आज चाहिँ। यी ल र हाम्रो फेरि मामासी नै आइसक्नु भइसक्यो दुई। अनि माइजूको गुनासो त अनि दुई दिन एक दिन त अनि लगातार सुतेर त नि।
हिजो अरे हो त्यो चाहिँ।
हिजो
यस्तो कुकुर जस्तो सुते सुते गरेर।
4 बजीदेखि बिहान 4 बजी आएर 4 12:30 सुतेको अरे।
बेलुका 5 बजे।
5 बजी मात्रै 12 घन्टा पछाडि मात्रै त्यति बजी मात्रै उठाइ भरे मामाजीले।
छैन खाता हुन्छ रे।
मामाजीले के हो, म त मलाई सुत्नु दिएन मम्मीले, मामा चाहिँ सुता सुतै। अनि अघि भिडियो बनाउनु लागि उता ल्याएको थिएँ। यो के भन्छ लाई फेरि आउँदा आउँदैन त मुखबाट कहिले शब्दै निक्लिँदैन क्या। छ्या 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 छ्या, पिरा हो पिरा, पिरा लगेर जानुपर्ने। यो चाहिँ अघि मैले भिडियो बनाउन लागि ल्याएको थिएँ क्या। के हो एक्कासी रात पर्दा पो सबै कुहिरोहरू हटेर गयो त। के हो यो, के हुन्छ एक्कासी? सिन हेर्नु न सिन। अरे बापरे, अरे बापरे।